नमस्ते सबैजनालाई, म डाक्टर अजय अग्रवाल। आज मैले फेरि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। के तपाईँको उमेर 45 वर्ष वा 50 वर्ष वा त्योभन्दा माथि छ र तपाईँलाई एकदमै रिस उठ्ने, मन चिडचिड हुने, एकैछिनमा गर्मी हुने, पसिना आउने, खहरो भएर आउने त्यस्तो समस्या छ? त्यो भनेको चाहिँ तनाव मात्रै पनि नहुन सक्छ, यो चाहिँ मेनोपजको सिम्टम हुनसक्छ। मेनोपज भनेको चाहिँ महिनावारी सधैँको लागि बन्द हुने एउटा प्राकृतिक अवस्था हो। यो भनेको चाहिँ हरेक महिलालाई 45देखि 55 वर्षको बिचमा हुन्छ। मेनोपज भनेको चाहिँ मेनोपज भएपछि हुने लक्षणहरू चाहिँ कसैलाई एकदम निद्रा नलाग्ने, खाना कम हुने, मन चिडचिड हुने, मुटु ढुकढुक गर्ने, एकैछिनमा एकदम गर्मी भएर आउने, राति निद्रामा पनि गर्मी भएर पसिना आउने त्यस्तो समस्या आउँछ। त्यो सँगसँगै तपाईँहरूलाई घरिघरि पिसाबमा इन्फेक्सन हुन सक्ने या यौन सम्पर्कमा समस्या हुन सक्ने, आफ्नो यौन अङ्गहरू जुन सुक्खा हुने त्यस्तो सिम्टम आउन सक्छ। यो एउटा रोग चाहिँ होइन मेनोपज भनेको, यो एउटा नेचुरल प्राकृतिक अवस्था नै हो। तर कसै कसैलाई चाहिँ यो अवस्था अलिकति लक्षणहरू बढी हुन सक्छ। अब यसको लागि हामीले यदि कसैलाई लक्षण अलिअलि मात्रै छ भने यसमा हामीले अब अझै तपाईँहरूको लाइफ सजिलो बनाउनको लागि तपाईँहरूले नियमित योगा गर्न सक्नुहुन्छ। आफ्नो ब्यालेन्स डाइट खानाहरूमा चाहिँ अब भातहरू कार्बोहाइड्रेट भएको कुरा कम खाने, प्रोटिन भएको कुरा अलिक बढी खानुपर्छ, नियमित व्यायाम गर्नुपर्छ। यो सँगसँगै तपाईँले अब क्याल्सियम र भिटामिन डी भएको खानेकुराहरू जस्तै दुधहरू बढी खानुपर्छ। यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिक सजिलो हुनसक्छ। यसबाहेक यदि तपाईँलाई लक्षण धेरै नै भयो भने तपाईँले आफ्नो गाइनेकोलोजिस्टसँग, स्त्रीरोग तथा प्रसूति रोग विशेषज्ञसँग या मसँग सम्पर्क गर्नुभयो भने हामीले यस्तो अवस्थामा चाहिँ हर्मोनको औषधिहरू वा क्याल्सियमहरू वा योभन्दा अरू पनि अन्य औषधिहरू हुन्छ, त्यो दिएर चाहिँ तपाईँहरूको लक्षणहरूलाई हामीले धेरै कम गर्न सक्छौँ। यसका साथै तपाईँहरूलाई म फेरि यही भन्न चाहन्छु अन्त्यमा कि यो मेनोपज भनेको रोग होइन, तर यसको लक्षणहरू यदि तपाईँलाई धेरै भयो, तपाईँहरूलाई धेरै समस्या भयो भने तपाईँहरूले डक्टरलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुनसक्छ। धन्यवाद। नमस्ते।